Hi guys, welcome back my YouTube channel. आज फेरि एउटा इन्ट्रेस्टिङ नयाँ युजफुल भिडियोका साथ म नागेन्द्र उपस्थित भइसकेको छु। आज हामी यो भिडियो अन्तर्गत रहेर यदि तपाईँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, तपाईँ साउदी जाँदै हुनुहुन्छ अथवा तपाईँ साउदीमै काम गर्दै हुनुहुन्छ भने तपाईँले कसरी तपाईँको भिजाको डिटेलहरू चेक गर्ने, कसरी तपाईँको भिजा इस्युड भएको छ कि छैन, त्यो सबै तरिका तपाईँले कसरी अनलाइनबाट चेक गर्न सकिन्छ, त्यो सबै प्रोसेस म तपाईँहरूलाई आजको यस भिडियोमा रहेर नयाँ तरिकाबाट हेर्न सिकाउने छु। त्यही भएर भिडियोलाई एकदमै ध्यान दिएर सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। धेरै ढिला नगरिकन अब यसको प्रोसेसिङतिर लागौँ। सबसे सुरुमा तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहुन्छ, मानिलिउँ तपाईँ क्रोम ब्राउजर खोल्नुहुन्छ। वेबसाइटको लिङ्क तपाईँलाई मैले स्क्रिनमा राखिदिनेछु, त्यो स्क्रिनमा हेरेर तपाईँले यहाँ सेम टु सेम टाइप गर्नुहोला। म यहाँ सिम्पली यहाँ पेस्ट गरिदिन्छु किनकि वेबसाइट धेरै लामो छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले वेबसाइटको लिङ्क यहाँ मैले टाइप गरिसकेको छु। सिम्पली तपाईँले यसलाई सर्च गरिदिनु होला। सर्च गरिसके पछाडि तपाईँको यस्तो किसिमको इन्टरफेस खुल्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भिजा प्लेटफर्म, यो अरबिकमा छ। अरबिकमा तपाईँले बुझ्न गाह्रो हुन्छ। यो थ्री लाइन यो कर्नरमा हेर्दै हुनुहुन्छ राइट साइडमा, यसमा क्लिक गरेर सिम्पली तपाईँले यहाँ पहिला इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तल फाइन्ड एप्लिकेसन डाटा, तपाईँ वेबसाइट यतापट्टि एग्री छ, यसमा एग्री गरिदिन सक्नुहुन्छ। पासपोर्ट नम्बर भनेको छ, तपाईँको पासपोर्ट नम्बर राखिदिनुहुन्छ। यहाँ तपाईँले तपाईँको पासपोर्ट नम्बर राखिदिनुहुन्छ। करेन्ट नेसनालिटी भनेको छ, तपाईँले यसमा क्लिक गरेर तपाईँको कन्ट्री चुज गर्न सक्नुहुन्छ। अभियसली तपाईँले नेपाल सेलेक्ट गर्नुहुन्छ। त्यस पछाडि तपाईँको भिजा टाइप कस्तो छ, तपाईँले यो भिजा टाइपमा तपाईँले क्लिक गरेर तपाईँको यहाँ कुन टाइपको भिजा हो सबै तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। पर्सनल भिजिट भिजा हो अथवा resident visa, special temporary work हो, जुन हो तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा वर्क भिजा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, वर्क भिजा पनि छ। र तल देख्न सक्नुहुन्छ भिजा इस्युइङ अथोरिटी, यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ धेरैवटा देशहरूको नाम हेर्न सक्नुहुन्छ, सिटीहरूको। त्यसमा तपाईँले यहाँ काठमाडौँ पनि हेर्न सक्नुहुन्छ। तपाईँले काठमाडौँ सेलेक्ट गर्नुहुन्छ। यहाँ म तपाईँलाई यहाँ देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँ पनि छ, तपाईँले काठमाडौँ सेलेक्ट गर्नुहुन्छ। सिम्पली म यहाँ सबै मेरो डिटेलहरू फिल गरिदिन्छु। त्यस पछाडि तपाईँले यहाँ तल इमेज कोड यतापट्टि देखाइएको तपाईँले हेर्न सक्नुहुन्छ 365811, यो इमेज कोड भन्छ अथवा क्याप्चा कोड। यसमा तपाईँले सिम्पली यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। तपाईँले यो सेम टु सेम टाइप गरेर सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। अब म यहाँ फटाफट मेरो डिटेलहरू राखेर सर्च गरिदिन्छु। साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले मेरो सम्पूर्ण डिटेल यहाँ राखिसकेको छु। मेरो पासपोर्ट नम्बर, करेन्ट नेसनालिटीमा नेपाल, त्यसै गरी भिजा टाइपमा वर्क भिजा, अभियसली मेरो वर्क भिजा हो, तपाईँको जुन भिजा हो त्यसमा सेलेक्ट गरेर अब भिजा इस्युइङ अथोरिटी भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले काठमाडौँ सेलेक्ट गरेको छु। र सबसे तल इमेज कोड यतापट्टिको यो रातो कलरमा देख्दै हुनुहुन्छ, सेम टु सेम मैले यहाँ क्याप्चा कोड राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यति राखिसके पछाडि सिम्पली तपाईँले यहाँ सर्चमा क्लिक गरिदिनुहुन्छ। सर्चमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भिजा प्लेटफर्म, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ visa has been issued number देखाइएको छ। यहाँ तपाईँको भिजा नम्बर देखाइएको हुन्छ। यसलाई सिम्पली तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ र तपाईँले यहाँ क्लोज गर्न सक्नुहुन्छ अथवा कट गर्न सक्नुहुन्छ। यसलाई म सिम्पली क्लोजमा क्लिक गरिदिन्छु। त्यस पछाडि तपाईँले यहाँ साथीहरू हेर्न सक्नुहुन्छ इन्टर्ड एप्लिकेसन, तपाईँको यहाँ भिजा डकुमेन्ट नम्बर तपाईँको सबै देखाउँछ, कुन देश हो, तपाईँको कस्तो टाइपको भिजा हो, यहाँ तपाईँले सम्पूर्ण तपाईँको डिटेलहरू सो गरिनेछ। यो पेजमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले ब्लर गरेर राखेको छु किनकि यसमा मेरो पर्सनल डिटेलहरू छ, त्यही भएर यो सो गर्न मिल्दैन। र यसरी नै साथीहरू तपाईँहरूले तपाईँको पासपोर्ट नम्बर राखेर तपाईँले तपाईँको सम्पूर्ण भिजाको डिटेलहरू सबै पत्ता लगाउन सक्नुहुन्छ। अनलाइन चेक गर्न सक्नुहुन्छ यस्तै गरी। र यसलाई तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा तपाईँले यहाँ तल सार्दै जानुहुन्छ। यसरी तपाईँले तल सार्दै जानुभयो भने लास्टमा तपाईँले यहाँ प्रिन्टको अप्सन हेर्दै हुनुहुन्छ, अर्को ब्याक देख्दै हुनुहुन्छ। यो तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ अथवा पिडिएफ फाइलमा तपाईँले यसलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ प्रिन्टमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ 5 पेजको हुन्छ। यो 5 पेजको तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ अथवा पिडिएफ फाइलमा मोबाइलमै तपाईँले सेभ गर्न सक्नुहुन्छ तपाईँको भिजा कपी। सिम्पली तपाईँले यो डाउनलोडको यहाँ आइकन देख्दै हुनुहुन्छ, यो डाउनलोडको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ तपाईँको फाइलमा गएर सेभ गर्न सक्नुहुन्छ। यो तपाईँले डेस्कटप मोडमा तपाईँले यहाँ 3 लाइनमा तपाईँले यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँ हेर्दै हुनुहुन्छ डेस्कटप साइट, यसमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँले क्लियर तरिकाले तपाईँको भिजा चेक गर्न सक्नुहुन्छ। हेर्न आशा गर्दछु साथीहरू तपाईँहरूले यो भिडियो हेरिसके पछाडि अब कुनै पनि कन्फ्युजन रहेन होला। तपाईँहरूले कसरी अनलाइनबाटै नयाँ तरिकाले तपाईँले साउदीको भिजाको डिटेलहरू सबै चेक गर्न सक्नुहुन्छ भनेर आशा लिएको छु। र भिडियो मन परेको छ भने कृपया एक लाइक अवश्य गरिदिनु होला र साथीभाइ माझ पनि सेयर गर्न सक्नुहुन्छ। पहिलोचोटि मेरो युट्युब च्यानलमा आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गर्न नछुटाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा thanks for watching. Have a nice day. See you in the next video.